स्टार्ट।
सर, हजुरले हाम्रो बारेमा कसरी थाहा पाउनुभयो?
म यहाँ हुगली जिल्लामा आएको थिएँ होइन, काठमाडौँदेखि। अनि चाहिँ हजुर, हाल 2-3 वर्ष भयो होइन।
काठमाडौँ बस्नुहुन्छ हजुर? ए।
त्यही अब पढ्ने पढाउने सिलसिलामा काठमाडौँतिरै छु। अनि चाहिँ यहाँ पम्पलेटहरू देखेँ मैले।
पम्पलेट देख्नुभयो?
बाहिर होइन, रातो पम्पलेट, यसो केही महिला दिदीबहिनीहरू देखेँ।
हो।
त्यसपछि यहाँ के छ कार्यक्रम भन्दै हिजो चाहिँ यहाँ यसो छिरिरहेको थिएँ।
आफै छिर्नु?
होइन, आफै प्रवेश गरेँ, थोरै आराम पनि गर्नु थियो होइन।
ठिक छ।
पत्र पत्रिका हेरेँ, पढेँ। त्यसपछि के लाग्यो भने अवेरनेस गर्ने बेला यहाँ केही भयो जस्तो लाग्यो मलाई। त्यसपछि के छ दिदी भन्दै, ल हेर्नु न भन्दै एकजना महिला दिदीले पम्पलेट दिनुभयो।
देखाउनु।
दिएपछि मैले सर हेरेँ। त्यसपछि मलाई पम्पलेट हेरेपछि राम्रो लाग्यो कि नसा सम्बन्धी यताउति ढाड कम्मर दुख्ने होइन। भनेपछि अब सबैलाई हुने बिमारी छ मान्छे होइन, बिना औषधि अब प्राकृतिक अब सञ्जीवनी भनेपछि होइन।
बिना औषधि।
अनि भाषा बुझेँ मैले, म नेपाली टिचर भएको हुनाले होइन, छिटो बुझेँ मैले। त्यसपछि राम्रै लाग्यो। यो सोचेको थिएँ हिजो म चाहिँ टाइम मिलेन मलाई, तर मेरो अफिसियल काम थियो।
हजुरलाई समस्या के हो?
मेरो त यो ढाड कम्मर दुख्ने होइन, गर्दन दुख्ने।
कति वर्ष हल्का।
होइन, हल्का। हल्का हो। मलाई यो चिसोले पनि होला होइन। अब मैले नै, चलाएको थिएन।
उपचार चलाएको थियो त्यसको हजुर?
चलाएको थिएन यस्तो।
सहन सक्ने थियो, त्यही भएर।
सहन सक्ने थियो भन्दा नि अलिकति समस्या नि हो, चिसोमा बढी समस्या हो। र मलाई पिरो खाँदा त्यो तापहरू होइन, ताप भन्छ नि, तनावहरू केही नयाँ कुराहरू आउँछ नि, परीक्षा पास गर्ने कुरा होइन, यस्ता यस्ता कुरामा आउँदाखेरि अलिक टाउको भारी हुने होइन, नयाँ अलिक त्यस्तै सोच्ने होइन, अलि ठुल्ठुला कुराहरू सोच्ने होइन, आउने कि रातभर निद्रै नलाग्ने तपाईँको होइन।
त्यो गर्दाखेरि यस्तो समस्याहरू।
हजुर, रात म त टोटल तपाईँको 15-20 दिनसम्म 1 मिनट नदेखिन बस्न सक्छु, गयो गयो।
गयो।
हेर्नुहोस्, लगभग मङ्सिर पुस त मेरो लगभग म 8-10 घन्टा सुतेमा जम्मा।
तपाईँको ढाड दुख्ने अनि अर्को यता पनि दुख्ने हो?
हजुर, यता हल्कै नि पाखुराका नि जोर्नी पनि दुख्ने होइन।
त्यसपछि यता गर्दन।
हजुर, गर्दन दुख्ने कि गर्दन।
अनि यहाँ हिजो आएर ट्रिटमेन्ट गर्नुभयो?
हजुर। हजुर, हिजो त गरिनँ मैले, आज मात्रै।
आज मात्रै।
हिजो टाइम अफिसियल काम थियो मेरो।
आज पहिलोचोटि गर्नुभयो होइन?
आज पहिलोचोटि।
अनि उपचार गर्दाखेरि उपचार गर्ने तरिका कस्तो लाग्यो तपाईँलाई?
हजुर। तरिका सिस्टम राम्रै हो।
दुख्यो, कहाँ दुख्ने, अप्ठ्यारो, छिटो सजिलो, टाइम लाग्ने केही भेटाउनु भयो? फटाफट भएको महसुस पाउनु भयो कि?
उपचार त छिटो गर्नु अलिकति दुखिया छ, चापिया छ।
यहाँ दुखिया छ।
चापिया छ त म टाइट भयो भनेको छु होइन।
यहाँ दुख्छ।
फेरि किन खोल्नु पऱ्यो भन्नु, म आज डाम देखाउनु, डाम देखाएपछि बल्ल सन्तोष भयो कि म च्यापेपछि होइन।
अहिले आराम भएको छ?
अहिले त आराम छ।
छ्याक्कै छ नि, छ्याक्क महसुस भएको छ नि?
ल, 1-2% घटिएको छ होइन, घट्ने क्रम जारी छ जस्तो लाग्छ होइन, क्रम जारी छ जस्तो लाग्छ।
विश्वास छ तपाईँलाई?
विश्वास छ।
लागेको छ?
विश्वास त लिनुपर्छ, हरेक काममा मान्छे विश्वास लिनुपर्छ नि त।
सही कुरा, सही।
जीवनमा विश्वास लिने भने त कुनै पनि काममा सफल हुने नि त।
सही कुरा, कता कता लाग्यो तपाईँको टेप, यसो देखाइदिनु
विश्वास त लिनुपर्छ। मेरो तिनवटा छ, दाहिनेमा
यो मेथी हो यो, होइन त?
हजुर।
यो मेथी, यो पनि मेथी।
हजुर।
यो चाहिँ चुम्बक।
हजुर।
सिम्पल है?
हजुर, सिम्पल।
तर यसले तपाईँलाई त्यहाँको सन्चो बनाएको छ भन्ने बुझ्नु पर्यो।
हजुर।
राम्रो कुरा। हजुर, धन्यवाद, धन्यवाद।
हजुर, नमस्कार।